मैले यस सम्मानित सदनमा कुवेतमा अमानवीय पीडा भोगिरहेकी नेपाली चेली शर्मिला दर्जीको विषय उठाएको थिएँ। 3 पटक सदनमा उठाए, लगातार राजदूतावाससँग सङ्घर्ष गरिराखेर अन्ततः शर्मिला दर्जीलाई हामीले नेपाल फर्काउन सफल भएका छौँ। उनी हिजो मेरो संसदीय दलको कार्यालयमा आउनुभएको थियो र उहाँले सुनाएको पीडा अत्यन्तै सुन्न पनि हाम्रो चाहिँ आत्मा काँप्ने खालको छ। अन्तिम समयमा उहाँ नेपाल आउने बोर्डिङ कार्ड लिइसकेपछि पनि त्यहाँका तस्कर, त्यहाँका सम्बन्धित निकायले उहाँलाई रोक्नको लागि बोर्डिङ पास दिइसकेपछि पनि जेलमा पठाए। जेलमा पठाइसकेपछि मैले फेरि पनि यहाँबाट राजदूतावाससँग सम्पर्क गरेर यदि अब पनि महिला चाहिँ नेपाल आएनन् भने हामी नाम तोकेर बोल्न बाध्य हुन्छौँ सदनमा भनेपछि फेरि भोलिपल्ट उनलाई छोडेर उनी नेपाल आइपुगिन्। उनले भनिन् त्यो जेलमा, कुवेतको जेलमा नेपाली महिलाहरू सयौँको सङ्ख्यामा छन् र उनीहरू केही त मानसिक सन्तुलन गुमाइसकेका छन् र हार गुहार गरिरहेका छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सास छँदै उनीहरूलाई नेपाल फर्काउने हो कि लास नै पर्खिने हो हामीले? म यो सदनको शक्तिलाई सम्मान गर्छु। आज यो सदनले हामीलाई दिएको एउटा जिम्मेवारीको कारण एउटा महिलालाई हामीले बचाएर उद्धार गर्न सक्यौँ, तर अब सरकारको जिम्मेवारी हो त्यस्ता सयौँको सङ्ख्यामा लगेका लगभग 65,000 महिलाहरू अवैध बाटोबाट कुवेत गएर त्यहाँ फसिरहेको छन्, उनीहरूलाई चाँडै स्वदेश फर्काउने वातावरण मिलाइयोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा जिल्लाको दुर्गम ग्रामीण क्षेत्रहरूमा निजी हाइड्रो कम्पनीहरूले दर्जनौँ साना ठुला योजनाहरू विस्तार गरिरहेको छ। यस्ता योजनाहरूले गाउँघरमा विद्युत र बाटोघाटोको विकास भइरहेको देखिए तापनि धेरै जस्तो यस्ता आयोजनाहरूले पशुपालन, जडीबुटी सङ्कलन, खेतीपाती तथा प्राकृतिक स्रोतमा आधारित स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष असर गर्नेछ। साथै यस्तो आयोजना सञ्चालनले प्राकृतिक दोहन गरी यस क्षेत्रको मौलिकता र पर्यावरणीय सन्तुलन नष्ट गरिरहेको देखिन्छ। तसर्थ सङ्खुवासभा जिल्लाको भोट खोला गाउँपालिकामा बन्न लागेको तल्लो वरुण खोला जलविद्युत योजना, सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1, 2, 3 मा बन्न लागेका केही योजनाहरू तथा सङ्खुवा अनि सभा जस्ता ऐतिहासिक गरिमा बोकेका खोलाहरूमा बन्न लागेका योजनाहरूलाई तुरुन्त रोकी सबै स्थानीय समुदायहरूको सहमति लिई नेपालको संविधानको धारा 30 अनुरूप प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, खाद्य अधिकार तथा आदिवासी जनजातिको हक सुनिश्चित गरेर मात्रै माथि उल्लेखित योजनाहरू अघि बढाउन वा नबढाउन सरकारको विशेष पहल होस् भनी जोरदार माग राख्दछौँ। धन्यवाद।